जङ्गबहादुर सिकार खेल्न आउँदाखेरि
गाउँको चाहिँ सेते मगरको श्रीमतीसँग सम्बन्ध भयो।
यो आफ्नो श्रीमती लानेलाई के गर्नुपर्छ, जारलाई के गर्नुपर्छ भनेर भन्दाखेरि काटिदिनुपर्छ भनेर उनीहरूले भनेको आधारमा।
रौतहट जिल्लाभित्र कैयन यस्ता रहस्य छन् जसलाई शोध अनुसन्धान र थप खोज गर्न ढिलो भइसक्यो कि झैँ महसुस हुन्छ। रौतहटका गाउँघर र यहाँको रहनसहन अन्यत्रभन्दा फरक छ। यो एपिसोडमा हामी रौतहटको कछडिया बस्ती पुग्नेछौँ।
कछडिया टोल भन्दाखेरि कछाड बाँध्ने, माछाहरूको मारेर आफ्नो जीविकोपार्जन गर्ने एकदम एबोरिजिनल ट्राइब भनौँ न, एक किसिमको यो आदिवासीहरूको चाहिँ यो बस्ती रहेको छ।
रौतहटको लडैया समनपुर नेपालको एकमात्र यस्तो ठाउँ जहाँ सेनाविहीन स्थानीयले नै अङ्ग्रेजसँग युद्ध मात्र गरेनन्, उनीहरूलाई नराम्ररी हराए पनि।
स्थानीय किसानहरू, स्थानीय युवाहरू मिलेर ब्रिटिस फौजको चाहिँ नि त्यहाँनिर सामना गरे र त्यहाँ सामना गरेर उनीहरूले ब्रिटिस फौजलाई त्यहाँबाट फर्किनलाई बाध्य बनाए।
रौतहटमा जङ्गबहादुर राणासँग सम्बन्धित स्थानहरू धेरै छन्। कारण बेलायतबाट फर्किएपछि उनी शिकार खेल्न यतै आएर समय व्यतीत गरे।
हात्ती दमार भनिन्छ यसलाई। पहिला जङ्गबहादुर राणाले चाहिँ आफ्नो यो क्षेत्रमा, यो चुरे क्षेत्रमा चाहिँ आफ्नो सैर गर्न आउँदा
चुरे पर्वतमा पर्ने यो जङ्गे झरना जङ्गबहादुरको प्रिय भ्रमणस्थल। यहाँ सुरासुन्दरीसँग उनी घुम्न आउँथे रे।
उहाँ आफ्ना प्रेमिकाहरूलाई ल्याएर आनन्दसँग बसेर लामो समय क्याम्पिङ गरेर उहाँ बस्नुहुन्थ्यो।
यो पौराई गाउँ जहाँ जङ्गबहादुरले आफ्ना सिपाही हराए र फेरि यहीँ भेटाए पनि, यो कथा बुझ्नेछौँ। र यही गाउँमा एउटा भुल गरे जङ्गबहादुरले, जुन उनको मृत्युको कारण बनेको स्थानीयहरू बताउँछन्।
मेरो चाहिँ श्रीमतीसँग यसले चाहिँ सम्बन्ध, अनैतिक सम्बन्ध राख्यो के भनेर अनि उसले केयर गर्यो, समाजले पनि भन्यो।
यसै यात्रामा हामी बागमती किनारका नुन पाइने नुनथर पुग्नेछौँ, भरततालका दृश्यहरू हेर्नेछौँ, जङ्गबहादुरले अन्तिम सास लिएको स्थान राजघाट पुग्नेछौँ। जङ्गबहादुरको मृत्यु कसरी भएछ त, यसको रोचक इतिहास छ है। कृपया भिडियो अन्त्यसम्म हेर्न नछुटाउनु है त। यो देखिएको सहर हो चन्द्रनिगापुर, जसको मध्यबाट बढेको छ महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग हुँदै यात्रा गर्दा रौतहटमा भेटिने ठुलो सहर यही हो। हुन त चन्द्रनिगापुर रौतहटको सदरमुकाम चाहिँ होइन, सदरमुकाम गौर हो, जुन यहाँबाट दक्षिणतर्फ केही दूरीमा अवस्थित छ। यो चन्द्रनिगापुर मूल राजमार्गमा नै पर्ने भएकोले केही व्यस्त भने रहन्छ सदैव। चन्द्रनिगापुर बजारको बीचमा यो त्रिभुजाकार उद्यान छ, गौर जाने सडक र महेन्द्र राजमार्गको जोड्तीमा। यहीँभित्र बसेर हामी चन्द्रनिगापुरको जानकारी लियौँ है त पहिले।
सर, यो चन्द्रनिगापुर चाहिँ जहाँसम्म लाग्छ लामो नाम छ होइन?
हजुर,
चन्द्रनिगाहपुर, यो त झन् अङ्ग्रेजी वर्णमा लेखियो भने त नेपालकै लामो नामहरूमध्येमा पनि पर्छ होला सायद यो।
यो अवश्य चन्द्रनिगापुर भन्दाखेरि निकै लामो नाम छ, धेरै अक्षरहरू समेटिएको।
हजुर हजुर।
यो चाहिँ खासमा चन्द्र शमशेर राणाले चाहिँ निगाह बक्स भएर जुन बस्ती बसालिएको हो।
निगाह भन्नाले के अर्थ लाग्यो सर?
निगाह भन्दाखेरि बक्सिस दिएको जस्तो भनौँ न, उहाँको दयाले करुणावश चाहिँ उहाँले चाहिँ ल त तिमीहरू यहाँ बस भनेर त्यतिखेरका प्रजाहरू जनताहरूलाई दिएको हुनाले चन्द्र शमशेरले निगाह गरेको भएर चन्द्रनिगापुर र नाम राखिएको भन्ने कुरा बुढापुराकाहरू चाहिँ बताउनुहुन्छ।
उपहार दिएको, ए बस भनेर।
पछिबाट यो चाहिँ दुई तिनवटै गाउँ पालिकाहरू एकीकृत भएर चन्द्रपुर नगरपालिका चाहिँ बन्यो, नामाकरण भयो।
नामाकरण भयो।
तैपनि चन्द्रपुर नगरपालिकाभित्रको चन्द्रनिगाहपुर शाखा भनेर यहाँले यो साइनबोर्डतिर देख्न सक्नुहुन्छ, विभिन्न सरकारी कार्यालयहरू, बैङ्कहरूतिर।
हजुर।
त्यसो भएको हुनाले अलिक लामो नाम थियो, बिचमा चपुर चपुर भनेर पनि प्रचलनमा आयो, तर अहिले चाहिँ चन्द्रपुर भनेर प्रचलनमा छ यो।
चपुर चाहिँ कसरी र कसले होला सर? यो गाडी चालकहरू अथवा गाडीसँग सम्बन्धित मान्छेहरूले छोटकरीमा नाम दिएको भन्ने पनि सुन्यो।
हो, उहाँहरूले पनि छोटकरीमा नाम दिएको हुनसक्छ र यो लेख्दाखेरि चपुर भनेर चन्द्रनिगाहपुर लामो लेख्नुभन्दा लेखाइमा पनि चपुर लेख्दाखेरि सजिलो, पढ्नमा पनि अब गाडी चलाउने ड्राइभरहरू छोटो तरिकाले बुझाउन सक्ने हिसाबले चाहिँ चपुर भनेर राखिएको जस्तो लाग्छ मलाई।
चन्द्रनिगापुर, चन्द्रपुर या चप्पुर नाम तीनवटा, तर स्थान एउटै छ यहाँ। चन्द्रनिगापुरमा यो महेन्द्र राजमार्ग चलायमान हुन थालेदेखि नै यहाँ व्यापार व्यवसाय चुलियो। हुन त त्योभन्दा धेरै पहिलेबाटै यहाँ सानो बजारी क्षेत्र त छँदै थियो। हाल त ठुल्ठुला व्यवसायहरू यहाँ सञ्चालित हुन्छ नै।
तर एउटा पुरानो व्यवसायी यो बजारमा हुनुहुन्छ। आधा शताब्दीभन्दा बढी भयो अब त, तर उहाँहरूले त्यो बखतदेखि हालसम्म एउटै व्यवसाय गरी आउनु भएकै छ। एकछिन त्यो पुरानो र ऐतिहासिक व्यवसायको वस्तुस्थिति बुझिहेरौँ है त।
चन्द्रनिगापुर, चन्द्रपुर या अहिलेको चपुरको एउटा चाहिँ बजारको, हुन त यो एउटा आधुनिक बजार हो, अब धेरै चाहिँ विकसित भइसकेको अवस्था छ, तर यहाँ हामीले चाहिँ एउटा हेर्नै पर्ने अथवा पुग्नै पर्ने ठाउँ चाहिँ यो हलदार्नीको चिया पसल पनि हो। यो चिया पसल विशेष छ, धेरै वर्ष पुरानो पनि हो र धेरै चाहिँ मान्छेहरू आएर यहाँनिर चिया पिउनुहुन्छ। अहिले त स्थानीयहरू साथसाथै अब चियाका पारखीहरू आउने क्षेत्र हो। पुरानै घर, पुरानै भवन संरचना चाहिँ यहाँनिर देख्न सक्छ, जसमा चाहिँ चिया सञ्चालित छ। बुझौँ गएर चिया कहिलेदेखि कसरी र अहिलेसम्म चाहिँ चिया चाहिँ यसरी नै बिक्री हुनु पछाडि चाहिँ के कुरा छ र यहाँको चियाको स्वाद पारखीहरूसँग पनि बुझ्नेछौँ के रहेछ।
उहाँ हुनुहुन्छ हलदार्नी आमा। सबैले यसरी नै सम्बोधन गर्छन् उहाँलाई। चिया पसलमा चिया निरन्तर बनि नै रहन्छ, अहिलेदेखि होइन, पचासौँ वर्ष अघिदेखि।
मैले दोकान खोलेको त्यो 27-28 सालतिर।
27-28 सालमा। ए, तपाईँले पनि आफै बनाएको चिया पिउनु हुँदो रहेछ, कस्तो लाग्छ आफूले बनाएको चिया?
चिया बनाएदेखिको खाएकै खाएकै छु।
खाएको
त्यो बेला कति कति किलो थियो दुध भने 2 रुपियाँ किलो दुध थियो।
तपाईँले चिया बनाउँदा? ए, अहिले कति पुग्यो आमा दुध?
अहिले त 100 रुपियाँ किलो।
100 रुपियाँ किलो पर्ने। आमा, अनि हजुरलाई हलदार्नी चाहिँ किन भनेको रहेछ, सोधेँ है मैले।
बुढो हल्दार थियो।
हलदार्नी आमाको छोरी उहाँ। हाल आमालाई चिया बनाउन सघाउनुहुन्छ उहाँले। चिया निरन्तर बनिन्छ र पिइन्छ। ठुल्ठुला प्रशासनिक प्रमुखहरू, नेताहरू र राजकुमार दिपेन्द्रले समेत यहाँको चिया पिएको र चियाको स्वादको प्रशंसा गरेको मत राख्नुहुन्छ उहाँ।
सबै गाउँको मान्छे सबै खान्छ, त्यो ठुल्ठुलो डिएसपी सिडिओहरू आउँछ कि।
पहिले दिपेन्द्र पनि आउनुभएको भन्ने?
एकचोटि आउनुभएको थियो अरे, कति सालतिर हो दिपेन्द्र, मैले त देखिनँ, चिया खाएर चाहिँ गइसक्नु भएको रहेछ कि, चिया खाएर गइसक्नु।
ए, दिपेन्द्रले आएर चिया खाएर गइसक्नु भएको थियो।
अँ।
दुईवटा चिया हजुर? दुईवटा, हामीले दुईवटा, उहाँहरूले दुईवटा, जम्मा चारवटा। हलदार्नी दिदीको अथवा आमाको भनौँ चिया पसलको चियाको पहिलो चुस्की लिँदैछु म। यसलाई चाहिँ म कसरी बयान गर्छु भन्दाखेरि अलिकति बाक्लो दुध, धेरै समय पकाएको कडा चिया र स्वादिलो। यसमा कुनै मसलाहरूको चाहिँ सुगन्धहरू आउँदैन। कस्तो भन्दाखेरि यो सादा तर मिठो, दुध पाकेको दुधको स्वाद नै मिठो, जसको कारणले चिया मिठो भएको चाहिँ मेरो अनुमान चाहिँ त्यो रह्यो।
होइन, यो व्यक्तिगत रूपमा अब चिया राम्रो बनाउँछन्, त्यही भएर हामी पनि अब 1 किलोमिटर 1.25 किलोमिटरबाट चाहिँ अब यहाँ आउँछौँ। यहाँ अब साथीहरू 18 किलोमिटर 20 किलोमिटरबाट पनि यहाँ चिया खान आउँछ। राम्रा नराम्रा गफहरू भन्छन् नेताहरू, यहाँ 10वटा नेताहरू आएका छन्, पूर्व माननीय पनि यहाँ छन् सँगै। अब तानातान अब यो चिया खान कहिले कहिले हामी यहाँ लोकल मान्छे कहिले कहिले त 4 बान 5 बान पाक्दाखेरि पनि हाम्रो पालो आउँदैन।
ल, अब हामी चन्द्रनिगापुरबाट उत्तरतर्फ लाग्दैछौँ। करिब 7-8 किलोमिटर उत्तर एउटा रोचक गाउँ पुग्ने लक्ष्य छ। केही उत्तर घना जङ्गल छिचोरेर बढ्दैछौँ हामी। यो चाँदी खोला, कतै कच्ची त कतै पक्की कालोपत्रे सडक पर्छ। चाँदी खोला हाल सुकेको रहेछ। बर्खामा पानी पर्दा एकैछिनमा बढ्ने, पानी नपर्दा सुकिहाल्ने। खरे खोलालाई हालको सुक्खा अवस्थामा खोलैमाथिबाट तरियो। एकैछिनमा फेरि कालोपत्रे भेटियो। यहाँ ठुलो फाँट रहेछ। यहीँ गाउँ बसेको छ। गाउँ अब प्रवेश गर्दैछौँ हामी। केराको व्यावसायिक खेती हुँदो रहेछ यहाँ। घरहरू पुरानै प्रकारका देखिन्छन्। काठ र छानामा खपटा लगाइएको, कतिलाई पुनर्निर्माण गरिएको पनि छ। गाउँमा यस्तै पुराना तर आकर्षक घरहरू देखिन्छन्। कतै कतै सिमेन्टेड नयाँ घरहरू पनि बनिसकेको छ। यो फाँट या टार भनौँ, निकै ठुलो फैलावट रहेछ यसको। हामीले यसरी गाउँघर कट्दै बढेको निकै समय भइसक्यो। यहाँभन्दा थोरै उत्तरमा चुरे पर्वत छन्। चुरेकै काखमा बसेको ठुलो फाँट रहेछ यो। जति अघि आइयो घरहरू बाक्लिँदै गयो। हामी माथिल्लो खण्डको यो बाक्लो बस्ती छिरिसक्यौँ। निकै शान्त स्थान छ यो। स्थानीयहरू आफ्नै दिनचर्यामा व्यस्त देखिन्छन्। प्राय सबै घरहरू एकै प्रकारका, समानता छानामा छ। प्राय सबै घरका छानामा खपटा देखिन्छन्। खपटाको छानालाई कतै टाली त कतै झिँगटीको छाना पनि भनिन्छ।
झट्ट हेर्दा कुनै नमुना बस्ती झैँ देखिन्छ यो स्थान। गाउँको माथिल्लो खण्ड यो जुरुप्प एकै ठाउँमा खाँदाखाँद बसेका घरहरू। निकै रमाइलो गाउँ अवश्य छ यो। वास्तवमा यो समग्र फाँटलाई नै गैँडाटार भनिँदो रहेछ। गैँडाटारभित्र कैयन गाउँ या टोलहरू छन्। हामी भने टारको माथिल्लो खण्डमा छौँ। यो जुरुप्प परेको टोललाई कछडिया टोल भनिन्छ। कछडिया टोलमा सम्पूर्ण रूपमा कछडिया जातिकै बसोबास रहिआएको छ।
हामी चन्द्रनिगाहपुरबाट करिब 8 किलोमिटर जति चाहिँ उत्तर आइयो होला। यो स्थान चाहिँ ठ्याक्कै चुरेको फेदीमा बसेको एउटा गाउँ हो जसलाई भनिन्छ गैँडाटार। गैँडाटार साह्रै सुन्दर गाउँ लाग्यो मलाई चाहिँ। पुरानो बस्ती पनि हो यहाँनिर। यहाँ यसको विशेष एउटा महत्त्व छ। यो पुरानो एउटा चाहिँ नुनतेल गर्ने बाटो र एउटा विशेष जातिहरू बसोबास गर्ने स्थान र गैँडाटार किन भनियो भन्ने कथा पनि छन् यहाँनिर। ठुलो जङ्गल पार गरेर माथिल्लोपट्टिको यो चुरे फेदीको स्थान। यहाँ पुराना घरहरू अहिले पनि यो खपटा, अब यसलाई के भन्ने, यो टालीको छाना भन्छु म चाहिँ, यहाँ खपटा भनिन्छ, यो लगाएको प्राचीन घरहरू अहिले पनि देख्न सकिन्छ। रमाइलो स्थान छ। नजिकै एउटा चाहिँ अचम्मको वृक्ष छ, बरको वृक्ष, जसका धेरैवटा चाहिँ हाँगाका पिल्लरहरू तल खम्बाहरू चाहिँ हामी यहाँबाटै देखिरहेछौँ। त्यहाँ पनि घुम्नेछौँ हामी। र यो ठाउँ के हो त, यसको इतिहास कस्तो छ, यहाँ गैँडाटारलाई गैँडाटार किन भनियो लगायतका विषयहरू हामी यहाँ सरबाट थप जानकारी लिनेछौँ।
प्राय बारा र रौतहटमा बसोबास गर्ने अल्पसङ्ख्यक कछडियाहरू प्राय चुरेको फेदी यस्तै स्थानमा बसोबास गर्छन्। कछडियाहरू धेरै पहिलेबाट यस क्षेत्रमा आबादी बनाई खेतीपाती र विशेष गरी माछा मार्ने काम गरी जीविकोपार्जन गरिआएका छन्। पहिले त वस्तु विनिमय गर्ने अर्थात् बाटर सिस्टम चल्थ्यो यहाँ। माछा मार्ने, नाचगान गरी रमाइलो गरिन्थ्यो पहिलेबाटै। कछडिया गाउँ नजिकको ठुलो रुखमा ब्रह्मस्थान थापना गरिन्छ र जन्म हुँदा, विवाहमा र नयाँ बाली भित्र्याउँदा पूजा गर्ने चलन रहन्छ।
कछडिया टोल भन्दाखेरि कछाड बाँध्ने, माछाहरूको मारेर आफ्नो जीविकोपार्जन गर्ने एकदम एबोरिजिनल ट्राइब भनौँ न, एक किसिमको यो आदिवासीहरूको चाहिँ यो बस्ती रहेको छ। उहाँहरू चाहिँ जबदेखि पहाडतिरबाट हामीहरू यहाँ तल मधेसमा झरेका थिएनौँ, औलोको समय थियो, त्यतिखेरदेखि पनि आफ्नो जीवन सर्भाइभ गरेर अहिलेसम्म आइरहनु भएको छ। विशेष गरेर केरा खेतीमा यहाँका मानिसहरू चाहिँ लागिरहेका छन्।
पहिले गैँडाको बिगबिगी रहेकोले गैँडाटार नामाकरण भएको यो स्थान हाल भने खेतीयोग्य जमिन र मानवीय आबादी रहेको गाउँको रूपमा रहेको छ। खाद्य बालीमा धान र नगदे बालीमा केरा प्रमुख छन् यहाँ। खण्ड खण्डमा केरा खेती देखिन्छ यसरी। कछडिया जाति पशुपन्छी पालन गर्न मन पराउँछन्। परेवा र हाँस प्राय सबै घरमा देखिन्छ। शान्त र सरल स्वभावका कछडिया निकै सहयोगी स्वभावका पायौँ हामीले।
यो पहिला चाहिँ यहाँ गैँडाहरूको यो ठुलो चारकोसे झाडी हुँदाखेरि चाहिँ यहाँ गैँडाहरूको बस्ती रहेको, यहाँ गैँडाहरूको टार भन्ने बित्तिकै एउटा समतल भूभाग जनाइन्छ भने गैँडाहरू यहाँ रहने भएको हुनाले यसलाई चाहिँ गैँडाटार भनेर नामाकरण गरिएको कुरा चाहिँ बुढा पुरानाहरू बताउनुहुन्छ। तल समनपुर गौरदेखिबाट घोडा खच्चडहरूमा यहाँ चाहिँ सामान ल्याइन्थ्यो र पहाड सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, नुवाकोटदेखिका मानिसहरू चाहिँ यहाँ चाहिँ नुनको लागि यहाँ यो चाँदी खोला छ, यहाँको माथि बागमती छ, बागमतीबाट चाँदी खोला हुँदै हुँदै 2-3 दिन 4 दिनको पैदल बाटो गरेर यहाँ नुन तेल फलामजन्य कुराहरू लिनको लागि पहिलाका हाम्रा पुर्खाहरू आउने गर्नुहुन्थ्यो।
गैँडाटारको यो फाँट निकै ठुलै देखिन्छ। समथल जमिनमा खेतीयोग्य भूभाग छन्। हुन त मधेस प्रदेश अन्न भण्डार नै हो हाम्रो। यो स्थान चाहिँ चुरेको नजिकको स्थान हो। पर चाँदी खोला देखिन्छ। प्राय सुक्खा रहन्छ त्यो खोला, तर केही माथिबाट यहाँ कुलो बनाएर ल्याइएको पनि छ। पर जङ्गल छ, त्यो जङ्गलभन्दा केही टाढाबाट पर्सा राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। यता चाहिँ छुँदैन निकुञ्जले। गाउँकै नजिक यो विशाल बरको वृक्ष छ। यसको फेदी रोचक देखिन्छ। रुखको फेदीमा केही मूर्तिहरू बनाइएका छन्। कछडियाहरू धार्मिक प्रवृत्तिका हुन्छन्। प्रायले ब्रह्मथानमा विशेष पूजाआजा गर्छन्।
गैँडाटार कछडिया टोलमा एउटा पुरानो यो वृक्ष देखिन्छ, बरको वृक्ष हो। निकै मजाले यसले हाँगा फिजाएको छ माथिबाट। अनि यसको रोचक कुरा चाहिँ के छ भने तल यो जमिनसँग धेरै ठाउँमा यसरी गाँसिएको छ। यसको हुन चाहिँ यो एउटै वृक्ष हो, तर वृक्षको चाहिँ यो फेदी चाहिँ धेरैवटा भएको अवस्था छ। यो धेरै पुरानो वृक्ष हो भन्ने एउटा मान्यता छ। र रमाइलो कुरा त यहाँ हेर्नु होला, यो वृक्षभित्रैको चाहिँ एउटा थान छ यहाँनिर, जहाँ पूजाआजा गरिन्छ। यो मन्दिर वृक्षभित्र नै छ भनेर हामी भन्न सक्छौँ, वृक्षले घेरेको छ। अब यसै स्थानीयबाट बुझी हेर्दा त सयौँ या हजारौँ पनि भन्नुहुन्छ, अब यति नै हो भन्ने त यकिन छैन, तर 100 वर्ष अघितिर देख्ने पुराना व्यक्तिहरूले यो रुखलाई यही अवस्थामा यत्रै आकारमा देखेको भनिसकेपछि यो धेरै पुरानो हो भनेर आकलन गर्न सक्ने अवस्था चाहिँ छ।
गैँडाटारको माथिल्लो भेग खाली छ। यो घरगाउँ नबसेको ठाउँ ज्यादै रमणीय पनि छ। यही खाली जमिन नजिक पानी घट्टा छ। हाल पनि स्थानीयले पानी घट्टा प्रयोग गर्छन्। हेरौँ हाम्रो पुरानो तर हालसम्म विद्यमान यो प्रविधि।
दुईटा ढुङ्गा कुदेर खप्टाउँदो रहेछ मानेर फालिकन, माथिबाट गएर पानी छोड्दा घुम्दो रहेछ फनफन। सोली जस्तो एउटा बिचमा रहेछ ट्याकट्याक गर्ने चरो, त्यसैका गरी तालले खुरुखुरु ओइरो मकैको झऱ्यो।
हामी गैँडाकोटबाट फर्किएर चन्द्रनिगापुर बजारी क्षेत्रमै आयौँ फेरि। अब हामी रौतहटका धेरै महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गर्नेछौँ। रौतहटले धेरै इतिहास लुकाएको छ। हामी सकेसम्म ती स्थानहरू आफै पुगेर महत्त्व बुझ्ने प्रयास गर्नेछौँ। अब चन्द्रनिगापुरबाट हामी दक्षिणतर्फ लाग्यौँ। गौरतर्फ जाने सडकलाई गरुडामा छोडेर हामी समनपुरतर्फ लाग्यौँ। समनपुरको एउटा इतिहास छ, तपाईँ हामीलाई सायद थाहा नभएको हुनसक्छ। समनपुरमा त्यो पुरानो इतिहासहरू सम्बन्धी एउटा स्मारक पनि छ रे, खोजी गर्नेछौँ हामी। यो हो समनपुर बजार। पर देखिएको पूर्वतर्फको नदी हो बागमती। बागमतीको पश्चिमी तटमा बसेको यो बस्तीलाई समनपुर लडैया भनिन्छ। यसलाई लडैया भन्नु पछाडि कारण छ। यो स्थान वरपर बैरिया र हरैया जस्ता अन्य ठाउँहरूले पनि आफ्नो नाममै इतिहास बोकेर बसेका रहेछन्। समनपुरको एक छेउमा यो सानो गोलाकार घेराबाराभित्र स्तम्भ छ, स्मारक भनौँ यसलाई।
हामी चन्द्रनिगापुरबाट केही दक्षिणमा छौँ। यहाँ चाहिँ जुन एउटा बजारी क्षेत्र छ यसलाई चाहिँ समनपुर भनिन्छ र यो स्थान चाहिँ समनपुरको चाहिँ यो स्मारक भएको स्थानमा छौँ र यो एउटा ऐतिहासिक ठाउँ हो। लडैया समनपुरको एउटा राम्रो चाहिँ इतिहास छ। यो चाहिँ के छ भने 1814 सनमा चाहिँ नेपाल अङ्ग्रेज युद्ध हुँदा ताका धेरै क्षेत्रमा चाहिँ अङ्ग्रेज फौजहरूले आएर चाहिँ आक्रमण गरेको त तथ्य तपाईँ हामीलाई थाहा छ। यो स्थानमा पनि अहिलेको भारततर्फबाट चाहिँ त्यो बखतको चाहिँ जुन ब्रिटिस राज्य थियो त्यताबाट चाहिँ ब्रिटिसहरूको टोली आयो र यो बागमती नदीको वारी र पारी दुवैतर्फ उनीहरू बसे। र यहाँको इतिहास चाहिँ अरूतिरभन्दा किन फरक छ भने ती अङ्ग्रेजको टोलीलाई खेदाउनको लागि चाहिँ पहिलो काम चाहिँ यहाँको स्थानीयहरूले नै गरे। स्थानीयहरूले यहाँबाट चाहिँ अङ्ग्रेज फौजलाई चाहिँ खेदाए। आफ्नो चाहिँ फौजहरू सानो भएको कारणले चाहिँ राँगा भैँसीको चाहिँ सिङमा चाहिँ पुल्ठो बालेर चाहिँ धेरैको सङ्ख्या देखाउन भनेको जब राँको बल छ मान्छेले बोकेको, त्यस्तो त एउटा भैँसी अथवा एउटा राँगोले त दुईवटा बोक्ने भयो। त्यो कारणले अङ्ग्रेजहरूतर्फ पनि कोहराम मचियो र हमला नै गरे हाम्रो स्थानीयहरूले र धेरै अङ्ग्रेजहरू सेनाहरू चाहिँ हताहत पनि भए र हताहत मात्रै भएनन्, उनीहरूले चाहिँ यहीँ नजिकको पोखरीमा चाहिँ हात हतियारहरू फालेर गए, जुन प्रमाणस्वरूप अहिले पनि रहिआएको छ। त्यसको केही दिन पश्चात मात्रै नेपाली सेना आयो र नेपाली सेनाले त बाँकी अङ्ग्रेजको टुक्रीलाई त धेरै टाढा यहाँबाट बिहारको कुनै क्षेत्रसम्म चाहिँ खेदाएर चाहिँ त्यहीँ चाहिँ गएर चाहिँ फेरि नेपाली सेनाले चाहिँ आफ्नो क्याम्प खडा गरेर बसे। पछि सुगौली सन्धिमा मात्रै त्यो भए पश्चात मात्रै चाहिँ सुगौली सन्धि भए पश्चात मात्रै चाहिँ ती नेपाली सेनाहरू फर्किएर फेरि नेपाल आए भन्ने कुरा छ। अब यो समनपुरलाई चाहिँ लडैया समनपुर पनि भनिन्छ। अहिलेसम्म यो नाम चाहिँ चलिआएकै छ। अब यो लडाइँ भएको अथवा स्थानीयहरूले चाहिँ एउटा चाहिँ नेपालको भूमिलाई संरक्षण गर्न दिएको योगदान चाहिँ जीवित छ यो स्मारकको कारणले। अहिले हामीले यहाँनिर यही मैले भनेकै कुराहरू लगायतका केही कुराहरू लेखिएको पनि छ स्मारकमा र यो क्षेत्र पनि रमाइलो छ। अब हामी अहिले चाहिँ तराईका क्षेत्रहरू चाहिँ भ्रमण गरिराख्दाखेरि चाहिँ यहाँको चाहिँ फाटिलो स्थान अनि बागमती नदी दुवैतर्फ चाहिँ बसेका चाहिँ बस्तीहरू, बजारी क्षेत्रहरूको चाहिँ राम्रो दृश्य पनि देख्न सकिन्छ र ऐतिहासिक स्थल यो लडैया समनपुर आइपुग्दाखेरि हामीलाई पनि धेरै खुसी लागेको अवस्था छ।
रोचक कुरा त के भने जुन यो लडैया समनपुरको युद्ध थियो, यसको इतिहास अघिल्लो पुस्ताबाट पुस्तान्तरण भएर मौखिक रूपमै हाल 6-7 पुस्ता पछिसम्म जनबोलीमा यथावत छँदैछ। अर्थात् त्यो बखत कसरी युद्ध भयो, सम्झौताका प्रयास के कसरी भयो लगायत धेरै तथ्यहरू हालको पुस्ताले पनि मजाले बयान गर्न सक्नुहुन्छ। त्यो बखत युद्धको साक्षीका सातौं पुस्तासँग हामीले समनपुर लडाइँको इतिहास बुझ्ने मौका पायौँ यो क्षेत्रमा।
र समनपुरमा चाहिँ के भयो भनेदेखि स्थानीय किसानहरू, स्थानीय युवाहरू मिलेर ब्रिटिस फौजको चाहिँ नि त्यहाँनिर सामना गरे र त्यहाँ सामना गरेर उनीहरूले ब्रिटिस फौजलाई त्यहाँबाट फर्किनलाई बाध्य बनाए। त्यो लडाइँ भएको ठाउँमा लाई चाहिँ नि पछि लडैया समनपुर भनिन्छ। अहिले चाहिँ गौर सदरमुकाम छ, तर गौर सदरमुकाम सर्नुभन्दा अगाडि बडरवा भन्ने ठाउँमा सदरमुकाम थियो। त्यो सदरमुकाममा अघि कुत उठाउने विषयलाई, मौजा उठाउने विषयलाई लिएर चाहिँ विवाद भइरहेको थियो। त्यो विवादलाई समाधान गर्न मेरो पुर्खा चन्द्रशेखर उपाध्याय, टक्सारी चन्द्रशेखर उपाध्याय त्यो विषयमा छलफल गर्नको लागि नुवाकोटबाट यहाँ खटाइनु भयो। भिजा पर्खिँदा पर्खिँदै त्यही बिचमा युद्ध सुरुवात भयो। वार्ता हुने कुरा भएन युद्ध नसकुन्जेलसम्म। त्यसपछि युद्ध भयो, युद्ध भएपछि उहाँ यतै बस्नुभयो। अनि अब हामी त्यसपछि निरन्तर बडरबामा बस्दै गयौँ। तर यो चन्द्रशेखर उपाध्याय भने चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गर्ने नभएर टक्सारी चन्द्रशेखर उपाध्याय हो। अनि उहाँको पुस्ता त हामी अब यहीँ छौँ, हामी 6-7 पुस्ता भयो।
हामी समनपुरबाट फर्किएर चन्द्रनिगापुरमा आयौँ। चन्द्रनिगापुरबाट थोरै पूर्वतर्फ महेन्द्र राजमार्ग भएर आइयो। करिब 1 किलोमिटर जति पूर्वबाट हामी अब उत्तरतर्फ छिर्दैछौँ। जुडी बेलाको यो प्रवेशद्वार भएर हामी उत्तर बढ्नेछौँ। अब रौतहट जङ्गबहादुरको इतिहासले पनि भरिएको छ। धेरै कुराहरू छन् यहाँभित्र जङ्गबहादुरसँग सम्बन्धित। हामीले रौतहटकै स्थानीयहरूबाट धेरै कथा किंवदन्ती सुन्दै आएका छौँ। एउटा रोचक कुराले हामी निकै चकित पनि भयौँ। बिस्तारै ती तथ्यहरू हामी ल्याउँदै जानेछौँ। कृपया भिडियो छोडेर अन्त कतै नजानुहोस् है ल। अब हामी रोचक, रमाइला र ऐतिहासिक ठाउँहरू पुग्नेछौँ क्रमशः। जङ्गलको भेग कटेर केही माथि बढेपछि अब बस्ती सुरु भयो। रौतहटका घरका नमुनाहरू निकै आकर्षक देखिन्छन् यता। प्राय एकै खाले घर, सबैमा खपटाका छाना भएका। प्राय यी घरहरू पुरानै हुन्। आधा शताब्दी अघिका घरहरू पुनर्निर्माण पनि नगरिकन यत्तिकै छन् हालसम्म।
हामी अहिले राजमार्गबाट करिब 2 किलोमिटरभन्दा केही बेसी उत्तरतर्फ आयौँ होला। यो स्थानलाई चाहिँ जुडी बेला असनवा भनिन्छ। यो थारू बस्ती चौधरीहरूको बसोबास भएको क्षेत्र। कति राम्रो घरहरू यहाँ त कुनै एउटा उद्यानमा आएको, रिसोर्टमा आएको जस्तो महसुस हुँदैछ। सबै घरहरूमा खपटामाथि लगाइएको र यो मकै झुन्ड्याए जस्तो जुन देखिँदैछ यो मकै नभएर वास्तवमा सुर्ती हो। यो सुर्ती पकेट क्षेत्र हो। यहाँनिर उत्पादन पनि राम्रो हुन्छ अनि यसरी ल्याएर चाहिँ प्रशोधन गरिन्छ त्यसलाई सुकाएर।
ठाउँ पनि एकदमै रमाइलो छ, हेरौँ कति सुन्दर छ यो गाउँहरू। यहाँबाट हामी अगाडि जाँदैछ, जङ्गे झरनाको खोजी हो हाम्रो। यी अगाडि गएर पैदल यात्रा हिँड्नुपर्ने अवस्था पनि हुनसक्छ।
जुडी बेला असन्वाको यो बस्ती, यो थारू बस्ती हो। धेरै पहिलेबाटै यहाँ चौधरीहरूको बसोबास रहेको छ। कृषि कर्ममा निपुण थारूहरू धरतीपुत्र हुन्। हालसम्म कृषि नै प्रमुख पेसा छ यताको। खाद्यबाली त छँदैछ, हाल यहाँको बासिन्दाहरू सुर्ती खेतीमा लागेका छन्। जुडी बेलाको अनेकन गाउँ टोल छिचोल्दै हामी अब जङ्गलभित्र छिर्यौँ। कम चौडाइ भएको यो मोटर सडक हामी उत्तरतर्फ नै बढ्दैछौँ। केही माथि चुरे पहाड छन्। यो जङ्गलको निर्जन भेग, यहाँ घरगाउँ छैनन्, अनाकन्टर जङ्गल छ। जहाँसम्म मोटर जान्छ त्यहाँसम्मै लगेर हामी पैदलै अघि बढ्नुपर्ने हुन्छ। यो समथल भेगको जङ्गल पनि निकै आकर्षक लाग्दैछ। केही अघि बढेपछि हामी पैदलै अघि बढ्यौँ। हामी साथ यो भेगका स्थानीयहरू पनि जोडिनुभयो। हामी जुन जङ्गे झरना जाँदैछौँ हाल, त्यो जङ्गबहादुरको प्रिय स्थल थियो रे। जङ्गबहादुर यो चुरे फेदीतर्फ खुब रमाउँथे रे। स्थानीयका भनाइअनुसार त उनले यही स्थानतिर आफ्ना हात्ती घोडा र सेनालाई राखेर प्रेमिका सुरासुन्दरीहरूसँग यसमाथि आफूहरू मात्र जान्थे रे। यी कथा पनि तिनै हात्तीका माउतेहरूले आफ्ना सन्तानलाई सुनाउँदै सुनाउँदै पुस्तान्तरण भएकै कथा हुन्।
पहिला जङ्गबहादुर राणाले चाहिँ आफ्नो यो क्षेत्रमा, यो चुरे क्षेत्रमा चाहिँ आफ्नो सैर गर्न आउँदा चाहिँ हात्ती बाँध्ने, उनीहरूका सेनाहरू राखेर अनि यो चुरे पर्वतमा चाहिँ घुम्न जाने गर्दथे र यो मेन अहिले जुन यो ठुलो चौरी अहिले चाहिँ वृक्षारोपण गरिएको छ, यहाँ चाहिँ तपाईँको हात्ती राख्ने हुनाले यसलाई हात्ती दमार भनेर भनिन्छ। यहाँ हात्ती राख्ने चराउने गरिन्थ्यो। महेन्द्र हाइवेबाट अलिकति तल गएपछि त्यो ठाउँ छ र त्यहाँभन्दा अलिकति पर गएपछि उहाँको मृत्यु भइसकेपछि जलाइएको ठाउँ राजघाट, बागमती नदीको किनारमा राजघाट छ। त्यहाँ बस्दा चाहिँ उहाँ यो एरियामा चाहिँ घुमफिर गर्न आउने, मनोरञ्जनको लागि यहाँ अलिकति अब सिकार पनि खेल्न आउने हो, सिकार खेल्ने।
सिकारै त भन्ने होइन,
र त्यससँगै यहाँ माथि एउटा झरना छ, अहिले हामी जाँदैछौँ त्यो झरनामा, र त्यो झरनाको नामै जङ्गे झरना भनिन्छ अहिले। त्यो मार्फा खोला छ एउटा, त्यो खोलामा चाहिँ त्यो झरना छ। चराउन राखिएका हात्तीहरूलाई त्यहाँ लगेर गरिन्थ्यो र माउतीहरू पनि त्यहीँ बस्थे।
हजुरहरूकै गाउँमा पनि माउतेहरू।
हो, माउते हुनुहुन्थ्यो, उहाँको छोराहरू अझै पनि छन् त्यहीँ। र उहाँहरू चाहिँ त्यहाँ हामी साना साना उहाँहरूलाई कथा सुनाउनुहुन्थ्यो, यसरी हामी राणा साहेबहरूको लागि चाहिँ हात्ती चराउँथ्यौँ, यहाँ राख्थ्यौँ, यसरी घुमाउँथ्यौँ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्थ्यो।
हात्ती दमारभन्दा केही माथि एउटा सानो उद्यानरूपी स्थान छ। स्थानीयहरू यहाँ वनभोज खान र यसै घुम्न पनि आउँछन्। हुन त यो स्थान जङ्गबहादुर राणासँग सम्बन्धित ऐतिहासिक स्थल हो, तर प्राय पर्यटक यी कुराहरूसँग बेखबर यसै घुम्न डुल्न रुचाउँछन् यता। यसमाथि जङ्गे झरना छ। जङ्गबहादुरसँग सम्बन्ध राख्ने झरना, त्यहाँ पर्यटक त घुम्छन्, तर पनि इतिहास खासै खोजिँदैन। नेपालमा कोत पर्व पश्चात विक्रम सम्वत 1903बाट राणा शासन सुरु भयो। राणा शासन सुरु गर्ने जङ्गबहादुरले आफ्नो जीवनको अन्तिम क्षण रौतहटकै विभिन्न स्थानमा बिताए। जब बेलायत भ्रमण सकेर उनी नेपाल फर्किए, तत्पश्चात उनी यही भेगमा शिकारका निम्ति आएका थिए। जङ्गबहादुर घुमेको डुलेको यो भेग उनीसँग सम्बन्धित धेरै कथा इतिहास जोडिएका छन् यहाँ। उनको मृत्यु पनि यही भेगमा तल राजाघाट पत्थरघट्टामा भएको थियो। उनको मृत्यु कसरी भयो भन्ने धेरै भनाइ छन्। यहाँको स्थानीयहरूसँग हामी गफगाफ गर्दै बढ्दैछौँ। बडो रोचक कुरा रहेछ जङ्गबहादुरको मृत्यु पछिको कारण। क्रमशः हामी ती सम्बन्धित स्थानहरू आफै पुग्नेछौँ र स्थानीयका कुराहरू जस्ताको तस्तै राख्नेछौँ।
हामी यस्तो ठाउँमा छौँ, त्यो झोलुङ्गे फुल कटेर यो जरुवा नामक एउटा गाउँमा आइपुग्यौँ। साह्रै गर्मी भयो, यहाँ पानी मागेर अलिकति पिएर। बहिनी आराम हुनुहुन्छ? नमस्ते हजुर।
यो हामी जुन झरना जाँदैछौँ त्यसको नाम जङ्गे झरना हो, किनकि त्यो स्थान उनको प्रिय रहेछ र एकजना यहीँको युवतीसँग उनी त्यहाँ बारम्बार जाने गर्थे भन्ने सुनियो। उनको अन्त्यसँग ती युवती जोडिएको कथा रहेछ, त्यो विस्तारमा बुझ्ने नै छौँ हामी। यो जरुवा भन्ने गाउँ हो। यहाँ बर्खायाममा प्रशस्त जरुवा पलाउँछन् रे।
त्यही भएर गाउँको नाम नै जरुवा रहन गयो। जरुवा अर्थात् बर्खायाममा जमिन मुनिबाट मूल फुट्ने स्थान, पानीको अल्पकालीन स्रोत। जरुवा गाउँमा त्यस्तै 7-8वटा घर संरचना रहेको देखिन्छ। जङ्गे झरना जाँदा भेटिने अन्तिम गाउँ यो नै रहेछ। अब यसअघि चुरेको जङ्गल मात्र भेटिनेछ। जरुवाबाट अघि अब चुरेको पहाडी भेग कट्दैछौँ हामी। यो मधेस प्रदेशमै पर्ने स्थान, रौतहट जिल्लामा नै छौँ हाल हामी। निकै गर्मी महसुस हुन्छ यहाँ। कम उचाइको यो भेग पहाड देखिए पनि यो चुरे पहाड हो, धेरै उचाइ छैन यसको।
ओहो बुवा नमस्कार। हजुर के पो गर्नुहुँदैछ हौ? ए माछा मारेर? माछा त मर्छ र यहाँ के छ र? माछा छैन रहेछ।
अहिले हामीले पानी खायौँ नि दाइको घरमा।
अँ ए ल ठिक छ। यो मार्खा खोला होइन त? ए मार्खामा मार्न चाहिँ पाइएन, माछा छैन, मार्फा नै हो। ए मार्फा भन्ने गाउँ त फेरि उता मुस्ताङतिर छ, खोला चाहिँ यहाँ रहेछ।
मार्फाको स्याउको बियर भनेपछि कति छ
ए माछा नै मार्नु भएको हो त होइन होला? ए
माछा त भएन मार्ने हो।
गौघटाहरू होइन, माछा नि पाउँछ अहिले।
यो लगभग मार्खा खोलाको मुहानतिरै पुग्नुपर्छ होला सर होइन? हामी मुहान नै हो जङ्गे झरना, शिर नै हो लगभग।
अलिकति होइन, चारवटा झर्ना छ त्यहाँ, सबभन्दा अन्तिम झर्नामा हामी पुग्छौँ।
चारवटा छ है।
त्यो झर्ना हुँदै एउटा
ए एउटै नदीले नै झरनाको धेरैवटा रूप लिँदै आउँछ।
त्यही रुख
ए ठिक ठिक।
यो अहिले कमजोर भएको
पानीले निरन्तर चाहिँ दबाब दिँदाखेरि चट्टानहरू कसरी खोलिँदै जान्छन् भन्ने एउटा उदाहरण चाहिँ यहाँनिर देख्न सकिन्छ। दुईतर्फै चाहिँ अग्लो यो चट्टानको बिचबाट पानीले आफ्नो बाटो खोजेको छ। सायदै हुनसक्छ अब यो लाखौँ करोडौँ यति नै होला भनेर त भनिँदैन, धेरै वर्ष चाहिँ लाग्यो यो। जस समयकालमा चाहिँ यसले आफ्नो बाटो बनाउनलाई चाहिँ यसरी गहिरिएर चट्टान बिचबाट चाहिँ आफ्नो बाटो खोजेको छ। यहाँ अगाडि दह आइपुग्यौँ हामी। दह पनि निकै गहिरो पो छ क्या हो यो त। यो धेरै गहिरो छ सर, धेरै गहिरो छ यो।
एउटा ढुङ्गा फालेर
ढुङ्गा फालेर हेर्ने यहाँ त हजुर
हेर्दाखेरि त निलो दह छ,
निलो देखिन्छ,
धेरै तल छ, धेरै तल।
धेरै तल हो।
त्यो लगाउ त्यो देख्यो काठभन्दा त्यो
यो सरले के निकाल्नु भयो चट्टानबाट सर? यो कोइला।
यो चाहिँ कोइला, यो तपाईँको पत्थर कोइला।
हजुर। ए यो त काठ जस्तो छ त सर।
यसरी हाम्रो यो ढुङ्गा नै हो, हेर्दाखेरि चाहिँ अब देखिन्छ। यसरी यो प्योर कोइला हो।
ए कोइला हो, कोइला हो।
यो हामीले आगोमा लगाएर बाल्न नि सक्छौँ। यो लगाएर अलिकति हामीले परीक्षणको रूपमा यो पुरै यो चट्टानहरू सबै कोइला छ।
यो त कोइला खानी पो छ कि क्या हो सर?
यो रातो यो भित्रभित्र चाहिँ कोइला छ।
यो भित्र कोइला, बाहिर हेर्दा त्यस्तो नदेखिने, रातो देखिने कोइला रहेछ। अचम्म हुँदो रहेछ यो त।
यो तपाईँ पग्लेर यो
रेसा हुन्छ।
रेसा हुन्छ यो आगो, यसले टिप्छ आगो, मजाले टिप्छ।
यस्तो यहाँ हेर्नु न, यस्तो टिप्छ, मजाले टिप्छ। हामीले बेला बेला लगाएर पल्दै पत्थर कोइला यो यहाँनिर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी यो यस्तो कोइला हो यो भित्रभित्र अझ यो जति भित्र भयो भित्र चाहिँ अझ बढी हुन्छ यो।
पत्थर कोइला रहेछ यो। ए हो, निकै रहेछ, बेसी छ।
ल मोटर राखेर करिब 1 घन्टाको पैदल यात्रा हिँडे पश्चात हामी यस्तो ठाउँमा आइपुग्यौँ। यो मार्फा खोलाको उद्गम, यहाँ झरना र दह छ। यो भेगमा एकमात्र नभई यसमाथि यस्तै अन्य झरनाहरू छन् जहाँ पुग्न भने केही अप्ठ्यारो रहेछ र यो नै जङ्गे झरना हो। नेपालको प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणासँग जोडिएकोले यसको नामाकरण जङ्गे झरना रहेको मत राख्छन् स्थानीय। यहाँ झरनाको बेगले एउटा दह बनेको छ। दहमा केही स्थानीयहरू पौडी खेलिरहेको पनि देखिन्छ। सम्भवतः यो मधेस प्रदेशको एकमात्र झरना पनि हुन सक्छ, यकिन चाहिँ भएन।
श्री 3 जङ्गबहादुर राणा जब यहाँ आएर खेलेर सैर गरेर जब झरनामा आएर यहाँ मनोरम दृश्यहरूको अवलोकन गर्दै यहाँ नुहाउन आउन थाल्नुभयो, त्यसपछि चाहिँ यसको नाम जङ्गे झरना भनेर नामाकरण हुन गयो। विशेष गरी यो चाहिँ जब जङ्गबहादुर राणा बेलायत भ्रमण पश्चात नेपालमा फर्किसकेपछि पत्थरघट्टामा राजकाज चलाउन जब सुरुवात गर्नुभयो, उहाँले लामो समय त्यही पत्थरघट्टामै बसेर उहाँले राजकाज चलाउनु भयो। र जब उहाँले पत्थरघट्टामा राजकाज गर्दाखेरि यो ठाउँमा मार्फा खोलामा रहेको जङ्गे झरनामा चाहिँ उहाँ आफ्ना प्रेमिकाहरूलाई ल्याएर आनन्दसँग बसेर लामो समय क्याम्पिङ गरेर उहाँ बस्नुहुन्थ्यो। नुहाएको, उहाँले यहाँ आनन्द लिएको झरना हो यो। नेपालको एक समयका महत्त्वपूर्ण चर्चित व्यक्तित्व त्यतिखेरका तत्कालीन श्री 3 महाराज जङ्गबहादुर प्रधानमन्त्रीको रूपमा पनि हामी इतिहासमा अध्ययन गर्न सक्छौँ। नेपालको यो ऐतिहासिक यो ठाउँमा आएर उहाँले लामो समय बस्नु पनि यो क्षेत्र चाहिँ एकदम महत्त्वपूर्णको रूपमा लिइन्छ।
एकदम पुरानो झरना छ। यो चाहिँ जङ्गबहादुरले स्थापना गरेको बरम बाबा। त्यहाँ चाहिँ जङ्गबहादुरले चाहिँ यो क्षेत्रमा घुम्दाखेरि त्यहाँ धेरै चिसो पानी, एकदम राम्रो पानी, एकान्त भएको कारणले अनि त्यहाँ जङ्गबहादुर आफू नुहाउन आउँथ्यो भन्ने मैले चाहिँ सुनेको। जङ्गे झरनामा चाहिँ मसिना केटाकेटीहरू, मसिना बच्चाहरू चाहिँ नजाने है, त्यहाँ चाहिँ डरलाग्दो छ। त्यो दिउँसै अँध्यारो छ, त्यहाँ धेरै चिसो पानी हुन्छ चैत वैशाखमा पनि। त्यहाँ डुब्यो भने, बच्चा मात्रै गयो भने डुबेर पनि मर्न सक्छ, अनि त्यहाँ तर्साउन पनि सक्छ। त्यसले गर्दाखेरि केटाकेटीहरू नजाने, जाँदाखेरि ठुलो मान्छे साथमा साथ लागेर जाने, त्यस्तो ठाउँ हो। यहाँ प्रायः बुढापाकाहरू मान्छेहरू चाहिँ पहिला पहिला जान्थ्यो, त्यहाँ नुहाउँथ्यो। तर अहिले चाहिँ केटाकेटीहरू पनि त्यहाँ नुहाउनको लागि चैत वैशाखमा गर्मी हुँदाखेरि अन्तको भन्दा चिसो पानी भएको कारणले गर्दाखेरि नुहाउन आउने।
यो स्थानमा जङ्गबहादुर सेते मगरकी श्रीमतीसँग बारम्बार आइरहन्थे रे। को हुन् त उनी र उनको प्रसङ्ग के छ, अन्त्यसम्म कुरा आइरहन्छ है उनको। कृपया बुझ्ने प्रयास गर्नुहोला है त। अब यसअघि हामी जङ्गे झरनाबाट निस्क्यौँ, जङ्गल छिचोल्यौँ र शाखा बाटोहरू खोज्दै अघि बढ्यौँ। अब हामी पौराई गाउँतर्फ जाँदैछौँ। पौराई गाउँमा दुईवटा तथ्य छन् रे जङ्गबहादुरसँग सम्बन्धित, त्यसको खोजी गर्नेछौँ हामी। ल हामी यस्तो स्थानमा फुत्त निस्क्यौँ जङ्गलबाट। ठिक्क चुरे पर्वतको फेदीबाट एकैचोटि समथल भेग सुरु भएको देखिन्छ यहाँ। यो गाउँलाई पौराई भनिन्छ। ठुलो फाँट, खेतीयोग्य जमिन प्रशस्त, यसैबीच बसेको ठुलो मगर बस्ती। निकै रमणीय स्थान छ यो। गाउँकै बिचमा मन्दिर छ, ब्रह्मथान, जहाँ ठुलो शिवको मूर्ति खडा गरिएको देख्न सकिन्छ।
ल हामी जङ्गे झरनाबाट सिधै बिचमा चाहिँ अलिकति कच्ची बाटोहरू चाहिँ लिएर यो पौराई भन्ने ठाउँमा आइपुग्यौँ। यो चन्द्रपुर नगरपालिका 1 मा पर्ने पौराई, यहाँनिर चाहिँ मन्दिर छ र अगाडि विशाल शिवको मूर्ति पनि हामी देख्न सक्छौँ। अब पौराईमा हामीले खोजिरहेको कुरा जङ्गबहादुरले यो क्षेत्रमा चाहिँ बिताएको चाहिँ कुराहरू, त्यसका कथाहरूसँग सम्बन्धित दुईवटा कुरा छन्। एउटा त पौराईमा उहाँले विवाह गरेको र अर्को त फेरि यो मन्दिर चाहिँ उहाँले सपनामा देखेको भन्ने कुरा छ। अब उहाँले जङ्गबहादुर राणाले मैले अहिले यहाँ विचार गरिराख्दा, हेरिराख्दा, मान्छेहरूको कुरा सुनिराख्दाखेरि चाहिँ धेरैवटा विवाह गर्नुभएको, आधिकारिक अनाधिकारिक भन्ने कुरा आयो र यहीँको चाहिँ मगर चाहिँ को चाहिँ एकजना विवाहित महिलालाई चाहिँ बिहे गरेको र यसको मृत्युसँग पनि यो कथाहरू जोडिएर आउँदो रहेछ। हामी सुन्नेछौँ यो कथा यहाँको स्थानीयहरूबाट, मन्दिर के हो र कसरी जङ्गबहादुरसँग सम्बन्धित छ त्यो पनि खोजी गर्नेछौँ।
जङ्गबहादुरको चाहिँ यहाँ घुम्ने क्रममा यहाँ चाहिँ भनौँ न आफ्नो मनोरञ्जन भनौँ गर्न आउँदाखेरि यो क्षेत्रमा चाहिँ घुमफिर गर्दाखेरि रहँदाखेरि चाहिँ यहाँ 4 नम्बर वार्ड माथि मगर गाउँ छ। मगर गाउँको चाहिँ सेते मगरको श्रीमतीसँग सम्बन्ध भयो।
अब उहाँसँग उठबस भयो, अलिकति आन्तरिक रूपमा चर्चा परिचर्चा भयो। त्यसैमा चाहिँ तपाईँको पछि उसको श्रीमानले मेरो चाहिँ श्रीमतीसँग यसले चाहिँ सम्बन्ध अनैतिक सम्बन्ध राख्यो के भनेर उसलाई त्यति बेला समाजले पनि केही भन्यो होला। अनि जङ्गबहादुरलाई भेटेर बोल्नुभयो आफ्नो श्रीमतीसँग कुराकानी गरेर सँगै हिँडेपछि के रहेछ त भनेर तिमीले भेटेर कुरा गर्नु भनेपछि उसले जङ्गबहादुरलाई गएर भेटे र आफ्नो कुरा राखे। उसलाई थाहा थिएन, जङ्गबहादुरलाई त्यो कुरो थाहा थिएन, उसको जार भनेर थाहा थिएन। जङ्गबहादुर थाहा नभएपछि उसले त्यो मगरले उसले सोध्यो यो जारलाई के गर्नुपर्छ भनेपछि जङ्गबहादुरले त्यसलाई मार्नुपर्छ, त्यसलाई मार्ने भनेर भनेपछि त्यति बेला अनि उसले ऊ त तयारीको साथ आएको थियो, अनि उसले त्यहाँ घटना घटायो, त्यसको हत्या गर्यो।
पौराईको यो ब्रह्मथान मन्दिर र जङ्गबहादुरको बीचमा एउटा सम्बन्ध छ, रोचक छ। स्थानीयहरूबाट सुन्नु हेरौँ है त जङ्गबहादुरको सैनिक हराउनु र भेटिनु बीचको यहाँको ऐतिहासिक जनश्रुति।
यो ब्रह्मस्थानको स्थापनाको बारेमा चाहिँ के भन्ने जनश्रुति छ भने अब देउता त पहिलादेखि नै थियो होलान्, अब त्यहाँ उजागर भएको चाहिँ जङ्गबहादुरले यहाँ स्थापना गरेको भन्ने किंवदन्ती छ। सिकार खेल्न जङ्गबहादुर आएका थिए अरे अब कुनै कालखण्डमा। आउँदाखेरि यो ठाउँमा चाहिँ सबै सैनिकहरू हराएर एक्लै भएछन्, एक्लै भए अरे। अनि एक्लै भएपछि अब राति बस्न पर्यो, रात पर्यो। राति बसेपछि राति सपनामा यहाँको बरम बाबा, यहाँ रातदेवी, यहाँको देवी देवता हामी हो, हाम्रो मानमनित्व गऱ्यो भने म मन्दिर स्थापना गरेर पञ्चबलिसहित स्थापना गऱ्यो भने चाहिँ म निकालिदिन्छु अथवा निस्किन्छन्, सैनिकहरू निस्कन्छन् भन्ने किसिमको सपना देखेपछि बिहान चाहिँ राजाले ल म गर्छु भनेपछि अनि सैनिकहरू भेट भयो अरे भन्ने किंवदन्ती चाहिँ सुन्न पाइन्छ।
हामी पौराई गाउँबाट निस्क्यौँ, दक्षिणतर्फ बढ्यौँ। अब हामी जङ्गबहादुरको अवसान भएकै स्थान राजाघाट पत्थरघट्टा पुग्ने लक्ष्यमा छौँ। त्यहाँको स्थानीय बुढापाकाहरूसँग सोधपुछ गरी हेर्नेछौँ, किनभने जङ्गबहादुरको मृत्यु सम्बन्धी धेरैवटा कथन छन्। यहाँ हामीले हालसम्म खोजी गरिरहँदा त पुस्तान्तरण भएका सत्य घटनाहरू स्थानीयको लवजमा भेटि नै रहेको छ। ल अब हामीले यहाँ महेन्द्र राजमार्ग भेट्यौँ। अब हामी पूर्वतर्फ बढ्नेछौँ फेरि बागमती नदीतर्फ। ल यो स्थान हो बागमती। केही परबाट बागमती नदी बहेको छ, तर बागमती किनारका दुवै छेउको ठाउँलाई चाहिँ बागमती नै भनिन्छ। हामी चाहिँ बागमती नदी पश्चिमको बागमतीमा छौँ, अर्थात् रौतहट जिल्लामै। अब यहाँबाट केही उत्तर बढ्छौँ हामी। बागमती नदीको दृश्य मजाले हेर्नलाई यहीँ माथि एउटा पर्यटकीय स्थान पनि छ रे। बागमतीको राजमार्गमा पर्ने पुल नपुग्दै हामी उत्तरतर्फ मोडियौँ। राजमार्गभन्दा केही उत्तरमा पर्ने यो स्थानलाई नुन्थर भनिन्छ। यहाँ एउटा पर्यटकीय क्षेत्र बनेको छ हाल। यो स्थानसम्म बागमती पहाडी भेगको खोज भएर आउँछ। यहीँबाट दक्षिण छिरेपछि बागमतीले तराईमा ठुलो फाँट बनाएर बहेको छ। यहाँ बागमतीले दुई जिल्ला छुट्याउँछ, पूर्वतर्फ सर्लाही र पश्चिमतर्फ रौतहट। यहीँ नजिक बागमतीमा बाँध बाँधेर सिँचाइका निम्ति नहर लगिएको देखिन्छ। सर्लाही र रौतहटमा सिँचाइ सुविधा पुगेको छ यहाँबाट। हुन त बागमतीमा हिउँदमा त्यति धेरै पानी हुँदैन, तर हाल सुनकोशी मरिन डाइभर्सनको काम हुँदैछ। सुनकोशीको पानी सिन्धुली मरिन खोलामा मिलाएपछि त्यो पानी बहँदै यहाँ पनि आइपुग्छ, जसको कारण यस क्षेत्रमा पानीको मात्रा बढ्नेछ। हिउँदियामा पनि पानी प्रशस्त पुग्ने हुन्छ। त्यसो भए यही बागमती किनारमा नुन्थर पर्यटकीय क्षेत्र बसेको छ। यो हामी भएतिर अर्थात् बागमतीको पश्चिमी किनार हो। तल राजमार्गबाट करिब 1-1.5 किलोमिटर उत्तरको यो भेग मध्य प्रदेशकै रौतहट जिल्लामा पर्छ। नजिकै चुरे पहाड छन्। शान्त र हरियाली वातावरणमा पर्यटक यसै रमाउँछन्। यहाँ झोलुङ्गे पुल निर्मित छ, पर्यटक त्यहाँ पनि रमाउँछन्। विशेष गरी वनभोज खान धेरै आउने गरेको देखिए पर्यटकहरू। नुन्थरमा केही मन्दिरहरू छन्। माथि शिवको ठुलो प्रतिमा देखिन्छ। यस स्थानलाई नुन्थर भनिनुपछि नुनकै कुरा जोडिएर आएको रहेछ। भनिन्छ पहिले यो स्थान वरपरको चट्टान नै नुनिलो थियो रे। चट्टानलाई नै काटेर नुनको रूपमा स्थानीयले प्रयोग पनि गर्थे। गाईबस्तु चर्दा जहाँ मजाले चाट्थे त्यही चट्टानमा नुन भएकाले थाहा पाउन सजिलो पनि हुन्थ्यो। पहिले त पहाडी भेगबाट तराई झर्दा यही नजिक कतै बटुवाहरू बास बस्थे।
उनीहरूले पनि यहाँको नुन खानामा प्रयोग गर्थे रे। नुन पाउने थलो हुँदाहुँदै यसको नाम नुनथर रहन गएको मानिन्छ।
नुनथर भनेको अब नुन भनेको नुन भइहाल्यो, नुनथर भनेको पहिला हाम्रो चाहिँ पिता पुर्खाहरूले पहाडतिरबाट यहाँ नुन लिन आउने यो एउटा ठाउँ भएको हुनाले नुनथर भन्ने चाहिँ राखियो। दोस्रो कुरो यहाँको जुन पानी छ, यहाँको पानी पनि नुनिलो छ भनिन्छ। मैले पनि आफैले ट्राई गर्दाखेरि मलाई चाहिँ नुनिलो नुनिलो तितो तितो जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ नै यहाँ चाहिँ नुनथर त्यो दुईवटा कारणले गर्दाखेरि छ। यो चाहिँ एउटा सिङ्गो मधेस प्रदेश जनकपुरदेखि लिएर वीरगन्जदेखि लिएर यहाँका पुरा विद्यार्थीहरू विभिन्न सङ्घ संस्थाहरू पनि यो पिकनिकको लागि यहाँ आउँछन्। पिकनिक स्पट भयो। यहाँ नजिकै रहेको यो जुन ब्यारेज छ, यो चाहिँ बागमतीको नहरले चाहिँ सर्लाही जिल्ला र रौतहट जिल्लालाई सिञ्चन गरेको छ। त्यो ब्यारेजले पनि सुन्दरता थपेको छ। सुरुमा चाहिँ यहाँ एउटा सानो मन्दिर मात्रै थियो भने अहिले यता झोलुङ्गे पुलहरू पनि छ र विभिन्न किसिमका बाल बालिकाहरूलाई खेल्ने उफ्रिने ठाउँहरू पनि बनाइएको छ र यो साइक्लिङ पनि छ अलिकति माथि। यो प्रकृतिको एकदम रमणीय काखमा रहेको यो स्थान एकदमै प्रसिद्ध हुँदै गइरहेको छ। यसमा विकासका पनि सम्भावनाहरू अरू सम्भावनाहरू छन् र विकास पनि राम्रै गतिमा भइरहेको जस्तो देखिन्छ यहाँनिर।
कसै कसैले यहाँ पहिले नुनिलो पोखरी भएको कुरा पनि गर्छन्। नुनिलो पानीलाई स्थानीयले नुनगर भने। नुनगरबाट अपभ्रंश भएर ठाउँको नाम नै नुनथर रहेको पनि मान्छन् कतिपय। करिब 20-25 वर्ष अघिसम्म यहाँ नुनिलो ढुङ्गा र पानी दुवै पाइन्थ्यो रे। हामीले हाल खोजी गर्दा भने उक्त स्थान भेट्न सकिएन, लोप भएर गइसकेछन्। तर नाम नुनथर भने कायमै छ। नुनथर एक धार्मिक क्षेत्रको रूपमा पनि रहेको छ। पशुपतिनाथ पार्वतीसँग यहाँ वनविहार गर्न आएको कथा छ यहाँ। त्यस्तै महाभारत कालखण्डमा पाण्डवहरू पशुपतिनाथ दर्शन गर्न जाँदा यो स्थानमा बास बसी शिवलिङ्ग स्थापना गरेको भन्ने भनाइ पनि रहेछ। त्यसपछि यहाँको शिवलिङ्गमा पूजन गरेर मात्र पशुपतिनाथ दर्शन गर्न जाने प्रचलनको थालनी भएको पनि मानिन्छ। नुनथर क्षेत्र एक तपोभूमि हो। यहाँ धेरै ऋषिमुनिले लामो समयसम्म तप ध्यान गरेको इतिहास भेटिन्छ। हाल पनि धेरै साधु सन्त यस स्थानमा आई बस्ने गर्दो रहेछन्। ल, हामी नुनथरबाट निस्क्यौँ। फेरि महेन्द्र राजमार्ग लिएर पूर्व नै बढ्यौँ। अब हामी राजाघाट र पत्थरघट्टाको खोजी गर्नेछौँ। यहीँ अघि महेन्द्र राजमार्गमा निर्मित बागमती पुल छ। यो पुल तरेपछि पारी हामी सर्लाही जिल्लामा पुग्नेछौँ। अब बागमती तरेपछि हामी सर्लाही जिल्लाको बागमती नगरपालिकामा छौँ। अब पुल तरे लगत्तै हामी दक्षिणतर्फ मोडिँदैछौँ। यहीँ तल एउटा कृत्रिम ताल छ। भरतताल घुमेर त्यतैबाट राजाघाट पुग्ने लक्ष्यमा छौँ हामी। अँध्यारो हुनु अघि नै पुगिएला राजाघाट। हुन त टाढै छ रे यहाँबाट दक्षिणतर्फ कतै। बागमती किनारमै बडो गजब तवरले सडक निर्माण भइसकेको रहेछ। हामी निरन्तर दक्षिणतर्फै बढ्दैछौँ। ल, यो हो भरतताल, एउटा कृत्रिम पोखरी तर निकै ठुलो आकारको। यहीँ छेउ एउटा पुल छ। माथिल्लो राजमार्गको पुल नजिकै यो अर्को पुल हो। यसको प्रयोजन फरक रहेछ, बुझ्नेछौँ त्यो पनि।
ल, अहिले हामी चाहिँ छौँ यो सर्लाही जिल्लामा बागमती नदीको पूर्व तटमा। पूर्वी तटमा चाहिँ यहाँनिर हामी भरतताल देख्न सक्छौँ। भरतताल वास्तवमा एउटा कृत्रिम ताल हो। यसको त्यति पुरानो इतिहास पनि छैन। केही समय अगाडि यहाँ स्थानीय मेयरले चाहिँ उहाँको पहलमा निर्माण गर्नुभएको यो ताल अहिले पर्यटकीय आकर्षणको केन्द्र चाहिँ बनेको छ। विशेष गरी यो मधेस प्रदेश लगायत मैले यसै हेरिराख्दा त भारतदेखि पनि चाहिँ पर्यटकहरू यहाँनिर रमाउनको लागि आएको देख्न सकिन्छ। यो तालमा विभिन्न प्रकारका मोटर बोटहरू, साना साना जेट बोटहरू अनि ठुलो पनि छ एउटा, जसमा चाहिँ यसो हेर्दा त 30औँ मानिसहरू बसेर चाहिँ ताल सयरको चाहिँ आनन्द लिइरहेको देख्न सकिन्छ। रमणीय छ ठाउँ। अब यसमा विवाद छ, व्यक्तिको नाममा चाहिँ यो ताल राखियो लगायत जे जसो भए पनि पर्यटकीय हिसाबले त यो एउटा महत्त्वपूर्ण कुरा हो। कसरी चाहिँ एउटा केही नभएको ठाउँमा कृत्रिम तवरले भए पनि यसरी ताल निर्माण गरेर पर्यटकहरूको यति बेसी भिड चाहिँ निकाल्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो हो। छेउैबाट बागमती नदी बगेको छ।
केही माथिपट्टि हामीले अहिले नवनिर्मित यो रेलमार्गको लागि भनेर बनाइएको पुल, पूर्व पश्चिम रेलमार्ग जुन छ त्यसको भनेको मैले सुनेको छु। त्यसको अहिले त हुन त मोटरहरू त्यहाँबाट चल्दो पनि रहेछन्। यो हेरौँ ताल कति सुन्दर छ। एकछिन हामी यहाँनिर रमाउनेछौँ र यही बाटो भएर नै अगाडि हामी पत्थरघट्टा अर्थात् राजघाटतर्फ जानेछौँ। यहाँबाट धेरै दूरीमा छैन, केही अगाडि यात्रा त गर्नुपर्ने नै छ। पहिले यहाँको दृश्यहरू हेरौँ, केही क्षण रमाउँ र फेरि यहाँबाट अगाडि बढौँ। मुख्य स्थल जङ्गबहादुरको निधन भएको ठाउँ र त्यहाँको कथा पनि विशेष छ, त्यसको लागि अब हामी यहाँभन्दा अगाडि बढ्नेछौँ।
भरतताल आफैमा विशेष त छ। यो ताल बनाउँदा अनियमितता भएको ठहर गर्दै पूर्व मेयर भरत थापालाई कानुन बमोजिम कारवाही गरिएको पनि बुझ्यो। रित पुर्याएर यसरी पर्यटकीय गन्तव्य बनाइएको भए त देशलाई फाइदा नै हुने देखियो। यहाँ धेरै भिडभाड छ र स्थानीयले विभिन्न तवरले रोजगारी पाएकै छन्। कानुनी कुरा आफ्नो ठाउँमा छन्, तर भरतताल चाहिँ निकै आकर्षक लाग्यो मलाई व्यक्तिगत रूपमा। हामी भरततालबाट निस्क्यौँ र दक्षिणतर्फ नै बढ्यौँ। अब हामी आजको अन्तिम गन्तव्य र महत्त्वपूर्ण स्थान राजाघाट पत्थरघट्टा खोजी गर्नेछौँ। जब जङ्गबहादुर राणा बेलायतबाट फर्किएर नेपाल आए तत्पश्चात उनी सिकार खेल्ने र रमाउने सिलसिलामा तराई झरे। यहीँ तलको राजाघाटमा उनको क्याम्प बस्यो र उनको निधन पनि त्यहीँ भयो भन्नेसम्म चाहिँ हामीले सुनेका छौँ। हेरौँ स्थानीयसँग सोधखोज गर्दा के नयाँ तथ्य बाहिरिन्छ। हामी धेरै दक्षिण छिर्यौँ, कतै जङ्गलको भेग, कतै गाउँ बस्तीहरू कटाइँदैछ। मूल कुरो चाहिँ यहाँ हामीले पत्थरघट्टा जाने बाटो सोद्धा पत्थरघट्टा भन्ने ठाउँ नै छैन यता भन्ने जवाफ आउँछ सबैबाट। राजाघाट त केही तल छ, तर पत्थरघट्टा छैन। अब हामी पहिले राजाघाट पुगेर स्थानीयसँग सोधपुछ गर्ने लक्ष्यमा छौँ। यहाँ भएको के रहेछ भने जङ्गबहादुरकालीन समयबाट हालसम्म बागमतीले धेरै पटक बाटो बदलियो। कहिले पूर्व त कहिले पश्चिम भएर बग्यो। जिल्लाका स्वरूप फेरिए, सीमाहरू बदलिए। पहिलेका गाउँघर भए ठाउँबाट हाल बागमती बग्यो। पहिले नदी भए ठाउँ कतिपय स्थानमा हाल बस्ती बस्यो। त्यो कारणले ठाउँहरू पनि बदलिएछन्। तर जङ्गबहादुरले क्याम्प खडा गरी बसेको स्थान हाल पनि राजाघाटको रूपमा रहेको चाहिँ पाइयो। ल अब हामी सर्लाहीको राजाघाट भन्ने स्थानमा प्रवेश गर्यौँ। पहिले त यहाँ जङ्गबहादुरको शालिग भएको स्थान थियो रे, हाल त त्यो पनि रहेनछ। स्थानीयसँग सोध्दै खोज्दै जाँदा जङ्गबहादुरको देवासन भएको ठाउँ चाहिँ पत्ता लाग्यो। हामी त्यतै बढ्दैछौँ। अब बागमतीको पूर्वी तटको यो राजाघाटको जङ्गल बीचको स्थान, यसभित्र केही धार्मिक स्थलहरू देखिँदैछ। पहिले यो स्थानको पूर्वतर्फबाट बागमती बग्थ्यो रे, हाल भने पश्चिमतर्फ छ बागमतीको बहाव। यसै हेर्दा बागमती पहिले यतैबाट बग्थ्यो भनेर स्पष्ट अनुमान लगाउन सकिन्छ। यस स्थानमा एउटा गोलाकार कुनै संरचना देखिन्छ। सानो माने छ, छेउमा एउटा मन्दिर छ। स्थानीय बुबा ढालबहादुर खड्काले हामीलाई यो स्थानतर्फ लिएर जानुहुँदैछ। उहाँले सानैदेखि सुनेअनुसार यो स्थानमा नै त्यो घटना घट्यो र जङ्गबहादुरको मृत्यु भयो। हुन त जङ्गबहादुरको मृत्यु कसरी भयो भन्ने बारे धेरै थरी भनाइ छ, तर हामीले रौतहट र हाल सर्लाहीमा पर्ने बागमती किनारका धेरै ठाउँ घुमिराख्दा एउटा फरक प्रसङ्ग पायौँ। यो स्थानलाई पत्थरघट्टा चाहिँ भनिँदैन, यो राजाघाट भन्ने स्थान हो। राजाघाट आजकल एउटा ठुलो गाउँकै रूपमा रहेको छ र त्यही राजघाट गाउँ छेउको यो वनको भेग हो।
हामी अहिले ठिक्क बागमती नदीको किनारमा छौँ। यो स्थानलाई राजघाट भनिन्छ। अब पत्थरघट्टा भनेर स्पेसिफिक ठाउँ यही हो भनेर त हामीले निर्कुल गर्न सकेनौँ। अब धेरै पहिले चाहिँ यो स्थानलाई पत्थरघट्टा पनि भनिन्थ्यो, तर के भइदियो भने बागमतीले यो आफ्नो धार फेरिदियो, कहिले यता बगिदिने। अब यहाँको वयोवृद्धहरूलाई सोद्धाखेरि त पहिले यहीँबाट बागमती बग्थ्यो भन्ने पनि कुरा थियो। अनि यहाँ जङ्गलको भेग पहिले भएको कारणले अहिले चाहिँ यो स्थान चाहिँ बागमतीभन्दा यता पूर्वी तटमा भएको कारणले सर्लाही जिल्ला पर्यो। कुनै समय यो बागमती पश्चिम पनि हुनसक्छ, बागमतीको बिचमा पनि हुनसक्छ। समयअनुसार नदीले आफ्नो बाटो बनाउने क्रममा सिमानाहरू फेरिनु एउटा सबैतिर देखिएको कुरा पनि हो। अहिलेको अवस्थामा हामी भएको राजघाट चाहिँ सर्लाही जिल्लामा पर्ने अवस्था छ। अब बागमती पारी रौतहट पर्छ र अब हामीले सुनेकै कुरा के हो भने बागमती किनारमा चाहिँ जङ्गबहादुर राणाको निधन भएको थियो। रौतहटको पत्थरघाट पनि भनिन्छ, त्यसलाई पत्थरघट्टा पनि भन्ने कतै कतै सुनिन्छ। जे होस् नाम, तर ठाउँ स्थानीयको अनुसार चाहिँ यो नै हो जहाँ चाहिँ उहाँको मृत्यु भएको थियो। मृत्युका विषयमा कसरी भएको थियो भन्ने पनि फरक फरक कथाहरू छन्, त्यो विषयमा हामी बुझ्दै नै छौँ। अहिले चाहिँ हामी यहाँ स्थानीयले प्राय माने मन्दिर पनि भन्नुहुन्छ, तर वास्तवमा यो सिद्धेश्वर महादेवको मन्दिर छ यहाँनिर। र त्यसै गरी एउटा माने पनि हामी यहाँ अगाडि देख्न सक्छौँ। एउटा संरचना बनिँदै गरेको अवस्था पनि छ यहाँ गोलाकार रूपमा।
र अहिले कुनै त्यस्तो सङ्केतहरू, कुनै स्तम्भहरू जानकारी दिने गरी जसले चाहिँ डिनोट गरोस् कि यहाँनिर जङ्गबहादुरको मृत्यु भएको थियो भन्ने त यहाँनिर छैन कहीँ पनि फेरि। र पनि हामीले स्थानीयहरूको चाहिँ वयोवृद्धहरूको जानकारी अनुसार चाहिँ यो स्थानमा आउन सफल भएका छौँ, जसलाई भनिन्छ राजघाट। कसरी राजघाटमा चाहिँ जङ्गबहादुरको मृत्यु भएको थियो यस सम्बन्धी कथाहरू छन्, त्यो पनि हामी विस्तारमा बुझ्ने नै छौँ।
अब यो पहिले जङ्गलै हो। अब यहाँ राजघाट भन्नको कारण चाहिँ अब यहाँ जङ्गबहादुर सिकार खेल्न आउँदाखेरि यहाँ नै देहान्त भएको भएर योलाई राजघाट भनेको भनेर सबैले त्यही भनेर यहाँनिर भन्थ्यो। उतिखेरै हामी त जङ्गलमै पस्या, त्यतिखेरै जङ्गल उ गर्दै आएको आबादी गर्दाखेरि पनि कहाँ यो भन्दा यो त राजघाट हो, यो यस्तो यस्तो भनेर हामीले त्यही सुनेको र उ गरेकै यसैलाई राजघाट भन्थ्यौँ।
हाम्रो जङ्गबहादुर राजा राजघाटमा चाहिँ जङ्गबहादुरको समाधि स्थल भएको हुनाले यसलाई चाहिँ राजघाट भनिन्छ। पत्थरघट्टा भन्ने चलन चाहिँ अब यो समयक्रममा त्यो नामहरू, ठाउँका नामहरू फेरिँदा रहेछन्, त्यस्तो फेरिएको हुनसक्छ। र उहाँलाई चाहिँ मारिएको कुरामा चाहिँ एक दुईवटा पक्षहरू छन्। पहिला कुरा के भनिन्छ भने एकजना मगर थिए अरे, उनकी श्रीमतीसँग जङ्गबहादुर चाहिँ एकदम मोहित भएर यो पौराई भन्ने ठाउँ छ यहाँबाट 10-12 किलोमिटर उत्तरतिर, र उनको श्रीमतीलाई चाहिँ उनले यहाँ लिएर आए। लिएर आइसकेपछि अनि उनको श्रीमान आएर त्यहाँ वरिपरि गाउँलेहरूसँग सल्लाह लिँदाखेरि श्री तीन महाराजसँग नै सल्लाह ल्याउ न तिमी भनेर सल्लाह अनुसार उनी आएर जङ्गबहादुरलाई सोधे। अनि जङ्गबहादुरले जङ्गबहादुरलाई चाहिँ थाहा छैन कि उनको श्रीमती लिएर मेरो जार हो भन्ने थाहा छैन। उनले आएर श्री तीन महाराजजी यो आफ्नो श्रीमती लानेलाई के गर्नुपर्छ, जारलाई के गर्नुपर्छ भनेर भन्दाखेरि काटिदिनुपर्छ भनेर उनीहरूले भनेको आधारमा उनले खुकुरी निकालेर काटिदिए भन्ने एक किसिमको किंवदन्ती छ भने एउटा चाहिँ बाघ आएर जङ्गबहादुरलाई आक्रमण गरेर मारिएको भन्ने खालको किंवदन्ती पनि पाइन्छ। अब यसको वास्तविकता के हो भन्ने कुरो यो एउटा खोजीको विषय पनि भएको हुनसक्छ। र यसमा चाहिँ डायमन्ड शमशेरले चाहिँ सेतो बाघ भन्ने उपन्यासमा पनि यसलाई प्रतीकात्मक ढङ्गले उनले दर्शाएको चाहिँ यहाँ पाइन्छ। अब हेर्दै जाउँ, पछि अनुसन्धान अध्ययन गर्दै जाँदाखेरि वास्तविक कुरो त बिस्तारै बिस्तारै आउला नै।
जङ्गबहादुरको मृत्यु सम्बन्धी यी कुराहरू हामीले स्थानीयहरूको जनबोलीका आधारमा लिएका हौँ। इतिहासमा जङ्गबहादुरको मृत्यु कतै झाडा पखाला, ज्वरो र मुटुको समस्याको कारण पनि भनिएको छ। हुन त विक्रम सम्वत 1933मा उनको मृत्यु रौतहटमै भएको ऐतिहासिक लिखत छ। कतिपयले उनको मृत्यु भएको पत्थरघट्टा हाल बारामा कतै पर्छ पनि भन्छन्। हामीले पूर्णतया स्थानीयहरूको जनश्रुति अनुसार ठाउँ पहिचान र घटनाक्रम लिएका हौँ। यो सम्बन्धी थप शोध अनुसन्धान गर्न सम्बन्धित निकायले चासो दिनै पर्ने देखिन्छ। स्थानीयहरूले भने अघिल्लो पुस्ताहरूबाट किटानीसहित यही स्थानलाई नै जङ्गबहादुरको मृत्युस्थल मान्छन् हालसम्म।
यो जङ्गबहादुरको हाम्रो समाधि स्थान हो रे, यो के अरे सिकार खेल्न आउँदाखेरि यहाँनिर यस्तो भएको रे भनेर भनेको चाहिँ अहिले तत्काल चाहिँ नि सिद्धेश्वर मन्दिर बनिएको छ। त्यही ठाउँलाई त्यसको त्यो पश्चिमपट्टिको जुन ठाउँ छ त्यो यतापट्टि चौडीमा त्यो मन्दिर बन्यो, त्यो पश्चिमपट्टि बागमती छ त्यहीँ। अनि त्यही ठाउँलाई चाहिँ त्यो राजघाट हो, स्योर राजघाटै भन्छ यसलाई चाहिँ, त्यो राजघाटै हो त्यो।
जङ्गबहादुरको मृत्यु।